गाइस, सेवा सेमना तपाईहरुलाई फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। आज हाम्रो विशेष गरेर यात्रा रहनेछ धरानसम्मको, जहाँ चाहिँ श्रम सांस्कृतिक पार्क रहेको छ। हामी त्यहाँको भिडियो तपाईहरुलाई जस्ताको तस्तै देखाउनेछौँ।
हाम्रो यात्रा दमकको दिपिनी गेटबाट सुरु भएर हामी धरानसम्मको यात्रा तय गर्दैछौँ। अहिले चाहिँ हामी यो सगर पाथिभरा आयल सेन्टरमा छौँ। त्यस्तै गरी यो बायाँतर्फ हाम्रो दमकमा अहिले नयाँ खुलेको भाटभटेनीको दृश्य पनि देख्न सक्छौँ। हामी अहिले ताराबारी ढाट, जहाँ चाहिँ सेना हाइवे अन्तर्गत सडक विस्तारको काम भइरहेको अवस्था देख्न सक्छौँ। त्यस्तै गरी मोरङको सिमाना मावा हुँदै अहिले उर्लाबारी। सडक विस्तार एकदमै भव्य रूपमा भइरहेको अवस्था पनि देख्न सक्छौँ। यो पथरी मोरङ बजार एरिया जहाँ यस्तो दृश्य रहेको छ। अहिले भने चाहिँ हामी इटहरीको मेन चोक, जहाँबाट विभिन्न स्थानहरूमा जाने गर्दछ। अहिले भने हामी धरानतर्फको बाटो, जहाँ चाहिँ सडक एकदमै वृद्धि विकास भइसकेको अवस्था देख्न सक्छौँ। यो धरानको श्रीजङ्गा चोक, त्यस्तै गरी धरानको मेन चोक घण्टाघर हामी आइपुगेका छौँ अहिले। त्यसै गरी हामी उत्तरतर्फ जाने क्रम छ। अब भने चाहिँ मेन विशेष हामी गेटैमा आइपुगेका छौँ, जहाँ चाहिँ बीपी स्मृति पार्क प्रवेशद्वार लेखिएको छ। यही प्रवेशद्वार मार्फत हामी हुँदै श्रम सांस्कृतिक पार्क जाँदैछौँ।
अब हजुर धरानको बीपी पार्क आउनुभएको छ, के बोल्न चाहनुहुन्छ? प्लिज एक दुई शब्द राख्न सक्नुहुन्छ?
होइन, यहाँ हाम्रो इमिडिएटली आज घरबाट यात्रा टुरको लागि यात्रा निक्लेको। खासमा चाहिँ हामी जानलाई इलामको खन्दा राजा रानी भन्ने स्थानमा चाहिँ हामी जानुपर्ने हो,
जान घरदेखि निस्किनु भएको।
तर त्यहाँ अकस्मात हाम्रो मोडै चेन्ज भएर क्या, अनि एकदमै चर्चित सोसियल मिडियामा पनि हेरिरहेको हाम्रो मेयर एरियामा हामीले आउने मनसायले हामी आइयो।
हजुर।
एकदमै राम्रो रहेछ ठाउँहरू, एकदम हरियाली, एकदम के पार्क, बीपी पार्क पनि भन्दो रहेछ हामी, श्रम सांस्कृतिक पार्क, दुवै पार्क हामी घुमेर साथै यसमा एउटा चाहिँ एसडिएस पार्क भन्ने पनि यहाँभित्रको दृश्यहरू पनि हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउँछौँ।
किन मधुर आयो?
जे होस्, खुसी लाग्यो, रमाइलो लाग्यो, एकदम मजा लाग्यो ठाउँ। तपाईँहरू पनि आउनु होला है गाइस, मलाई त राम्रो लागेको छ।
यस स्थानमा निकै वृद्धि विकासको कामहरू भइरहेको छ। अझै पनि निर्माणाधीन अवस्थामा रहेको देख्न सक्छौँ हामी। यस पार्कमा विभिन्न किसिमका विभिन्न जातका गुलाबका फुलहरू ढकमक्क फुलेको हामी देख्न सक्छौँ है। एकदमै सजी सजावट।
फुल टिप्न बनाएको के भनेको टिप्नु टिप्नु सुन्नु पनि बनायो
कडा कारवाही हुन्छ नि फेरि, थाहा छ कि छैन? ओ पानी त गयो त अनि छिरिरी खोइ हरायो। एसबिडी पार्क जहाँ चाहिँ गुलाबको फुलहरू सजावट गरेर मजाले देख्न सक्छौँ है। मरिसक्यो पानी, छिरिरी आउँछ पानी टक्क लगाइदियो हुन्छ पानी हामीलाई।
गयो है।
आज हामी धरानको श्रम सांस्कृतिक पार्कमा आएका छौँ। आज हाम्रो इमिडिएट हिँड्ने प्लानिङ भयो दुईजनाको है। फेरि हाम्रो फेरि प्री प्लान चाहिँ हुँदैन, इमिडिएट कहिलेकाहीँ सम्झ्यौँ कि हिँडिहाल्ने, त्यही भयो आज पनि गाइस। फाइनल्ली आज हामी श्रम सांस्कृतिक पार्क आइसक्यो, यहीँ देखिरहेछ है। आज यहाँको दृश्यलाई तपाईँहरूलाई देखाउनेछौँ। टिकट काउन्टर टिकट लिएको हामी वहाँबाट टिकट भयो है। ठुलो पोस्टर राख्नु भएको रहेछ, माथि चाहिँ श्रम सांस्कृतिक पार्क भनेर लेख्नु भएको रहेछ है त। हेलो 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 गाइज, आज हामी फाइनल्ली मेयर हर्क साम्पाङज्यूको एरियामा आएको छौँ। आज चाहिँ हामी श्रम सांस्कृतिक पार्कमा छौँ है। आज के हुन्छ यहाँको दृश्य तपाईँलाई हामी भिडियो मार्फत देखाउनेछौँ है त गाइज। आउनुहोस्, हेरौँ पार्कतिर लागौँ है।
ओके, आउँदैछु। हामी कुन पार्क पो जाने योजना गरेर निस्केको घरदेखि?
त्यो भएर के भन्छ अरे? के चिन्ह भनेको? कस्तो लाग्यो? कस्तो लाग्यो भने के न अपलोड गर्नलाई?
कस्तो छ? फेरि देखाउनुहोस् त हात।
सकियो घुमेर
आधा धरान सक्यो अब के पो अगाडिको
अर्को बिपी मार्केट, ए बिपी पार्क। यस्तो छ खुड्किलो। यहाँ बस्ने ठाउँ रहेछ, पार्कहरू ठिकै रहेछ। कस्तो छ? दुख्छ खुट्टा? ल यहाँदेखि तल भ्यू चाहिँ राम्रो देख्ने रहेछ, तल तल यो बिपी पार्क, धरानको बिपी पार्क।
म लड्छु होला है।
मेरो एसबिपी पार्क पनि सकियो, हाम्रो श्रम सस्न्कृति पार्क पनि घुमेर सक्यो, अनि अर्को हाम्रो के बिपी पार्क पनि फाइनली अब घुमेर सकिएको छ।
इच्छा पुरा भयो, सबै चित्त बुझ्यो।
अब चित्त बुझ्यो, अब हामी जान्छौँ घरतर्फ।
हजुर, घर चाहिँ कहाँ हो? कहाँदेखि पो आउनुभएको साँच्चै?
म दमकबाट।
ए अँ, यता हेर्नुहोस् त, अब घर हिँड्नु भएको।
अहिले हामी नास्ताको लागि धरानको ट्विन्स होटलमा हामी